हो दर्शकवृन्द, बिचरी कमलाले आज जसोतसो सबै परिवारले नियन्त्रणमा ल्याउन सकेका छन्। हुन त माइली दिदी भनिनेले पनि कमलालाई चाहिँ साथ दिएका छन्। बिचरा राम कहिलेसम्म व्हिलचेयरमा बस्नुपर्ने हो त? हुन त प्रकाशले पनि मित लगाउने भनेर निकै कोसिस गरेका थिए, तर बिचरी कमलाले भनी अपराधी भनेर उनलाई फेरि पनि फर्काएका छन्। यता रमेश र कैलाश भनी दसैँको लागि निकै तयारी अवस्थामा छन्। के होला त अब राम र कमलामाथि? कतै रामको माइली दिदी भनिनेले राम र कमलालाई फेरि पनि अप्ठ्यारोमा त पार्ने होइनन्, या त राम र कमलाले साथ दिन्छन् त? हुन त सुर्ती र मालती झन् निकै कोसिस गरिरहेका छन्। आखिर के होला त अब आउने भागमा? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा बुहारी तेरी श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, बिचरी कमलाले पनि आज धेरै हिम्मत देखाएर जसोतसो सुर्ती मालतीलाई निकै तह लगाउन सकिरहेका छन्। धेरै प्रमाणहरू उनले पाइसकेपछि आज कमलाको नक्कली केटो भनिने सुर्ती मालतीलाई सबैजना गाउँले मिलेर बाँधेका छन्। त्यतिकैमा धेरै कुरा हुन्छ र रमेशले पनि धेरै कुरा गर्छन्। आज यस्ता अपराधीलाई राम्रै कारवाही गर्नुपर्छ ताकि भोलिको दिनहरूमा यस्ता कदमहरू उठाउने हिम्मत कहिले पनि नआओस् भनेर निकै कुरा गर्छन्। त्यतिकैमा भीमप्रसाद काकाले पनि धेरै कुराहरू सम्झाउँछन्। हिजो तिमीहरूले गाउँ समाजलाई नगन्ने मान्छे, गाउँ समाज कस्तो हुने रहेछ भनेर आज तिमीहरूलाई देखाउँछौ भनेर भीमप्रसाद काकाले पनि निकै कुरा गर्छन्। बिचरी कमला र रमाले भने जुत्ताको माला उचालिरहेका हुन्छन्। त्यतिकैमा कमलाको नाठो भनिने केटोले पनि, मबाट गल्ती भएकै हो कमला, मलाई सिकाउने मालती काकी र सुर्ती दिदी हुनुहुन्छ, उहाँहरूले नै मलाई केही पैसा दिएर म यो काम गर्न बाध्य भएका हुँ, मबाट धेरै गल्ती भयो भनेर उक्त केटाले पनि निकै माफी माग्छ। र सुर्तीलाई भने निकै डर भइरहेको हुन्छ र मालतीले पनि। त्यतिकैमा कमलाले पनि धेरै गाली गर्छन्, धन पैसाको लागि त यतिसम्मको गिरिस होइन, एउटा सिङ्गो घरलाई तहस नहस बनाउने कोसिस गरिस् भनेर निकै गाली गर्छन्। धेरै ढिला नगर्नुहोस् कमला भाउजू, आज यस्ता मान्छेहरूलाई अहिले नै गाउँबाट निकाला गर्नुपर्छ भनेर कैलाशले पनि भन्छन्। र कमलाले जुत्ताको माला लगाइदिन्छन्, रमाले पनि कालो मोसो। त्यतिकैमा उक्त केटाले पनि त्यहाँबाट मोसो दलेर गाउँबाट निकाल्छन् र सुर्ती र मालतीले पनि जेल लग्ने योजना हुन्छ। बिचरी सोझी कमला, ठिकै छ भीमप्रसाद काका, उहाँहरूले अब जेल नलग्नुहोस्, दसैँ मुखमै आउँदैछ, यस्तो चाडबाडमा दिदीलाई जेल पठायो भनेर गाउँमा के कुरा गर्छन् होला र आमाको मन पनि के हुन्छ होला भनेर बिचरी कमलाले पनि धेरै कुराहरू सोध्छन्। दसैँसम्म हेरौँ क्यारे, दसैँसम्म सुध्रिनु भएन भने उहाँहरूले जेल लग्नुपर्छ भनेर कमलाले पनि धेरै कुराहरू गर्छन्। त्यतिकैमा सुर्ती र मालती झन् निकै खुसी हुन्छन्। यता प्रकाश भने गाउँमा हिँडिरहेका हुन्छन्। त्यतिकैमा गाउँ निकाला गरेर केटो पनि त्यहीँ गएको हुन्छ। धेरै कुराकानी हुन्छ र कमला र रामको पछि लाग्न छोडिदेऊ भनेर पनि निकै कुराहरू सम्झाउँछन् र प्रकाशले पनि उक्त कुराहरू मन परिरहेको हुन्छ। तर रामको घरमा भने रामको दिदी, रामको आमा, रामको भिनाजु बसिरहेका हुन्छन्। त्यतिकैमा रामको भिनाजुले पनि धेरै गाली गर्छन् र केही समयपछि कमला पनि धान लिएर आउँछन् र काम गर्नलाई म सिकाउँछु दिदी, तपाईँ धन्दै नमान्नुहोस् भनेर निकै कुरा गर्छन्। र सुर्तीले पनि धेरै कुरा गर्छन्, पहिले नै भनेको भए म पनि जान्थेँ नि भनेर, अब जाने भनेकै तपाईँ नै त हो दिदी, तपाईँ मिलमा जानुहोस्, म पानी धारामा जान्छु भनेर कमलाले भन्छन्। र सुर्तीले धेरै नाटक गर्छन् तर कमलाले जबरजस्ती सुर्तीलाई मिलमा पठाउँछन्। यता रमा र कल्पना भने निकै गफ चलिरहेको हुन्छ पानीधारामा। केही समयपछि कमला पनि गइपुग्छन् र उनीहरूको बीचमा धेरै कुरा हुन्छ। तर रमेश कैलाश भने चिया पिउँदै घरमा बसिरहेका हुन्छन्। दसैँ पनि नजिक आइरहेको छ। यो गाउँ समाजमा युवा भनेको हामी नै त हो नि। पहिला रामदाई हुनुहुन्थ्यो, अहिले उहाँ थलो पर्नु भएको छ।
अब त हामीले जसरी भए पनि पिङटा हाल्नुपर्छ भनेर निकै कुरा चलाइरहेका हुन्छन्। केही समयपछि भीमप्रसाद काका पनि गइपुग्छन् र धेरै कुरा गर्छन्। भीमप्रसाद काकाले पनि आफ्नो छोराछोरी बाहिर रहेको, श्रीमती पनि माइतमै दसैँ मनाउने भन्ने कुराहरू उनको मन निकै भक्कानिन्छ। रमेश र कैलाशले पनि धेरै सम्झाउँछन् भीमप्रसाद काकालाई, तपाईँ नआत्तिनुहोस् न भीमप्रसाद काका, तपाईँ हुनुहुन्छ र त हामी पनि छौँ। तपाईँ जस्तो मान्छेले यस्तो कुरा गरेको सुहाउँदैन। हामीले त सोचेका थियौँ दसैँमा तपाईँको हातबाट टीका लगाउँछौँ भनेर भनेर निकै कुरा गर्छन्। यता सुर्ती भनी जसोतसो बाटोमा हिँडिरहेका हुन्छन्, तर मालती पनि त्यही बाटोमा र उनीहरूको बिचमा धेरै कुराकानी हुन्छ। र सुर्तीले पनि आज माइली बहिनी आउनेछ, मैले भनेको सबै मान्छ, त्यसपछि कमलालाई हेर्नेछु भनेर सुर्तीले पनि धेरै कुरा गर्छन्। उनीहरूको बिचमा धेरै कुराकानी हुन्छ र सुर्तीले पनि नाटक गर्ने योजना बनाएका हुन्छन् र मालतीले बोरा बोकेर घरतिर लागेका हुन्छन्। यता रामको भेनाजु र रामको आमा निकै गफ चलिरहेको हुन्छ। त्यतिकैमा रामको भेनाजुले पनि सहरमा जाने, उतैतिर वासस्थान गर्ने भनेर आफ्नो आमाले निकै सम्झाइरहेका हुन्छन् र सबै कुराहरू कमलाले सुनिरहेका हुन्छन्। त्यतिकैमा कमलाले पनि दाउरा फालेर उनी घरभित्र जान्छन्। घरभित्र गएर बन्चरो निकालेर आउँछन्। रामको भेनाजुले भने पानी दिउँ न कमला बहिनी, अनि त्यसपछि दाउरा चिरौला भनेर निकै कुरा गर्छन् र रामको भेनाजुले भने निकै गाली गर्छन्। म त तिम्रो भेनाजु हो, भेनाजुलाई काम लगाउनु हुँदैन भनेर निकै कुराहरू चलाउँछन्। र केही समयपछि सुर्ती र मालती पनि आइपुग्छन्। सुर्ती भने खुट्टा खोच्याउँदै आइरहेका हुन्छन्। होइन के भयो तँलाई, मैले त बिहानै भनेको थिएँ नि राम्रोसँग जानु भनेर रामको आमाले पनि भन्छन्। के गर्नु, घरको मालिकनीहरूले पनि केही कुराहरू दुःख नबुझ्ने, कमसेकम भारी त थोरै बगाउनु पर्थ्यो, झन्डै भारीले च्यापेर मार्यो सुर्तीलाई भनेर मालतीले पनि निकै कुरा गर्छन्। कतै झन्डै बोराले च्यापे होइन बिचरा दिदी भनेर निकै तिथाएको जस्तै गर्थिन्। र उनी बन्चरो उचालेर नजिक नजिक आइरहेका हुन्छन् र मालती र सुर्ती भने त्यहाँबाट भाग्छन्। र रामको भेनाजुले पनि पहिला दाउरा चिर्दैन भन्ने मान्छेले दाउरा चिर्न लागेका हुन्छन्। यता भीमप्रसाद काकाले भने घर सफा गरिरहेका हुन्छन्। केही समयपछि रमेश र कैलाश पनि पुग्छन् र उनीहरूको बिचमा खसी खोज्न जाने योजना हुन्छ। तर रामको घरमा भने प्रकाश आएर मिट लगाइरहेका हुन्छन् र केही समयपछि कमला पनि आइपुग्छन् र प्रकाशले पनि निकै गाली गर्छन्। त अपराधी, राम र कमलासँग कहिले पनि नजिक हुन सकेनस् भनेर निकै गाली गर्छन् र प्रकाश पनि निकै रिसाएर त्यहाँबाट जान्छन्। केही समयपछि सबै परिवारहरू फुलमालासहित उभिरहेका हुन्छन्। बिचरी कमलाले घर सफा गरिरहेका हुन्छन् र उनीहरू निकै खुसियालीको साथमा कहिले आउँछ भनेर निकै पर्खाइमा बसिरहेका हुन्छन्। र केही समयपछि रामको माइला दिदी भनिने पनि आइपुग्छन् र सबैजना निकै तयारी अवस्थामा बसिरहेका हुन्छन्। त्यतिकैमा रामको आमाले पनि दही खुवाउन लागेका हुन्छन् र रामको माइली दिदी सरासर कमला भएको ठाउँसम्म आउँछन्। एकछिन दुवैजना हेरेको हेरी हुन्छन्। धेरै धेरै धन्यवाद बुहारी नानी, आज तिमी आफ्नो ज्यानलाई बाजी राखेर मेरो भाइलाई बचाउन सफल भयो भनेर दुवैजना निकै अँगालो मार्छन्। त्यतिकैमा कमला पनि भक्कानिँदै आफ्नो दिदीसँग अँगालो हालिरहेका हुन्छन्, तर सबैजना भने निकै चकित परिरहेका हुन्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, हुन त रामको माइली दिदी भने नि सुर्तीले नै बोलाएर आएको, आखिर कमलासँग किन टाँसिए त? कतै कमलासँग नजिक भएर राम र कमलालाई अप्ठ्यारो त पार्ने होइनन्, या त राम र कमलालाई नै साथ दिन्छन् त? बिचरा राम कहिलेसम्म व्हिलचेयरमा बस्नुपर्ने हो? अब भने सुर्ती र मालती के गर्छन् होला त? दर्शकवृन्द, यदि तपाईँहरू राम र कमलासँगै भएको र रामलाई चाँडै निको भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा बुहारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल